सुदूर पश्चिमेली नेपाली समाज भारतको तर्फबाट माटुङ्गा कस्तुरबा महिला मण्डल हलमा सांस्कृतिक कार्यक्रमको आयोजन गरेको थियो र कार्यक्रममा उपस्थित अतिथिहरू: प्रमुख अतिथि केन्द्रीय उपाध्यक्ष दीपक खड्का, विशिष्ट अतिथि केन्द्रीय सल्लाहकार चन्द्र कुँवर, अतिथि केन्द्रीय महासचिव मोहनवीर साउद, अतिथि राज्य सब सचिव किरण रावत, अतिथि राज्य सदस्य जित साउद, अतिथि प्रवासी नेपाली संघ केन्द्रीय सदस्य टेक रावल भिजन, अतिथि नेपाली जनसम्पर्क समिति सांस्कृतिक विभाग सचिव टङ्का बुढा, अतिथि विवेकशील साझा पार्टीका गङ्गा प्रसाद भट्टराई, समाजसेवी रामप्रसाद भट्टराई, समाजसेवी मोतीराम भट्टराई, समाजसेवी लाल जगत सिंह। प्रवासमा रहेका सुदूरपश्चिमेली जनतालाई एकजुट बनाउन र प्रवासीहरूको पीडामा साथ र सहयोग गर्न सदैव तयार रहने र गैर राजनीतिक गैर नाफामूलक शुभ समाजमा आबद्ध हुन भनी विनम्र अनुरोध गर्दैछु, कार्यक्रममा उपस्थित अतिथिहरूको भनाइ छ।
नमस्कार, म ललिता मराठी। सम्पूर्ण देश विदेशमा बस्नुहुने मेरा नेपाली दाजुभाइ तथा दिदीबहिनीहरूलाई बिजिबी नेटवर्कमा हार्दिक स्वागत छ। आज मसँग एउटा जर्नलिस्ट छन् जुन रेडियो जर्नलिस्ट हुन्। उहाँसँग के क्वेसन सोध्न चाहन्छु। म्याम, कहिलेदेखि यो जर्नलिस्टमा लाग्नुभयो?
मेरो त मुम्बई आएको 3 साल भयो। त्योभन्दा अगाडि चाहिँ मैले लगभग 7 साल जर्नलिजम गरेको नेपालमा।
7 साल।
2000।
7 साल भन्नुभयो, कुन कुन च्यानलमा यो?
च्यानल त मैले स्टार्टिङमा चाहिँ नेपालमा भएको एउटा हाम्रो फुलबारी एफएम भन्ने चाहिँ त्यहाँबाट स्टार्टिङ गरेको। रेशमीलाल चौधरी हुनुहुन्थ्यो उहाँको ओनर चाहिँ। अनि त्यसपछि चाहिँ हुँदै मैले कोसेली एउटा, त्यसपछि मालिका एफएम भन्ने स्टार्ट गरेँ। रमेश बज्यै हुनुहुन्छ अहिले उहाँमा। हामीले दीपक आचार्य जलन भन्ने दाइ हुनुहुन्थ्यो, सँगसँगै हाम्रो रमेश बजगाई सर हुनुहुन्थ्यो। हामीले सँगै मालिका एफएममा काम गऱ्यौँ। अनि त्यसपछि त्यो नेपाल मालिका एफएमको सहकार्य गर्दा गर्दै हामीहरूले एउटा नेपालमै छ।
मालिका एफएम नेपालमा? नेपालमै छ।
एफएम रेडियो। त्यसपछि हामीले कोसेली एफएम भन्ने एउटा फेरि नयाँ स्टार्ट गर्दाखेरि फेरि मैले कोसेली एफएममा पनि काम गरेँ। कोसेली एफएममा लगभग 2 साल मैले न्युज डिपार्टमेन्टमा रहेर मैले काम गरेको कोसेली एफएममा। अनि त्यसपछि चाहिँ कोसेली एफएमको कुनै यस्तै मजबुरी थियो, कुनै कारणवश उनीहरूले आफ्नो कोसेली एफएमलाई चाहिँ बन्द गर्ने अवस्था भएर। धन्यवाद सम्पूर्ण बिटिभी नेपाली हल टिमलाई मेरो दुई शब्द राख्ने अवसर दिनुभएकोमा सम्पूर्णलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। मेरो स्ट्रगल गर्ने क्रम अझै जारी छ। म त्यसै गरी भन्न चाहन्छु, हरेक लेडिजलाई बिहेभन्दा पहिला मात्र होइन, बिहेभन्दा पछि पनि स्ट्रगल गर्नुभयो, यदि हिम्मत हार्नुभयो भने अवश्य पनि अगाडि बढ्न सक्नुहुनेछ। धन्यवाद।
आज मसँग हुनुहुन्छ कमेडी केशर विकजी, जुन मुम्बईकी रेखा थापाको नामबाट चिनिन्छन् र उहाँसँग के क्वेसन सोध्न चाहन्छु। कहिलेदेखि कमेडीमा?
एक साल भयो मैले गाउँमा पनि गरेको कमेडी, सानो सानो कार्यक्रममा गएको, कमेडी गरेको, डान्स गरेको, गाना गाएको। अनि पहिलोचोटि त खास गरी हाम्रो प्रेमसँग यो वीरगञ्ज नेपाली गणतन्त्र वीरगञ्ज त्यति बेला गाना गाएको, गाना गाउँदाखेरि अनि को मान्छे को भनेर उहाँ प्रेम मायाजी आउनुभयो। अनि मैले परिचय दिएँ, उहाँले पनि परिचय दिएँ भने त्यसपछि अनि कुन कुन गाना गाएँ म, कुन गाना गाउनुहुन्छ भने मलाई धेरै त गाना म धेरै खासै कलाकार त होइन भनेपछि त्यसपछि अनि उहाँले प्रेमजीले भन्नु को गाउँ त गाना भनेर मलाई भने हो भन निर्माया आउँछु आउँदैन पक्कै मर्छु म देख्न पाउँदैन भन्ने गाना गाएँ। त्यसपछि अनि कान्तिपुरमा त्यसको प्रोग्राम भयो, त्यसो हजुर कान्तिपुरमा। त्यसपछि अनि उहाँले प्रेम मायाजीले भन्नुभयो त तपाईँ पक्कै कार्यक्रममा आउनुहुन्छ, केशरजी पक्कै आउनु होला भनेर मलाई भनेको थियो। ठिकै छ, म आउँछु, कामको समय मिलाएर म आउँछु भनेर थिएँ। अनि त्यसपछि त्यसको कार्यक्रम आयो। त्यसपछि मैले अनि त्यसको कार्यक्रममा गएँ, गाना पनि गाएँ, कमेडी पनि गरेँ।
आफ्नो करियरप्रतिको प्रेम देखेर धेरै धेरै खुसी लाग्यो र नेपाली जनतासँग निवेदन छ कि उहाँलाई माया गरेर उहाँलाई अगाडि बढाइदिनु होला र हेर्दै रहनुहोस् मात्र बिजिबी नेपाली। धन्यवाद। आज मसँग छन् देउडा गायक पदम साउद दुखी र उहाँसँग के क्वेसन सोध्न चाहन्छु। तपाईँको करियर कुन ठाउँमा स्टार्ट?
म अब गीत सङ्गीतमा लागेको त भारतैबाटै हो होइन। पहिले अब एउटा छोरा जन्मिसकेपछि आफ्नो स्वदेशमा केही रोजगार नभएर भारत आउनु र बाध्यता छ हामी नेपाली दाजुभाइ दिदीबहिनीहरूको। त्यही भएर भारतै आएर केही पैसा कमाउला र आफ्नो घर परिवारलाई चलाउला भन्ने हिसाबले भारत आएको थिएँ र त्यसैमा आफूले त्यो समय निकालेर केही गीत सङ्गीत विषयमा केही टिका टिप्पणीहरूलाई मैले आफ्नो मतलब यथार्थ रूपले समेटेर चाहिँ आफैले शब्द रचना गर्ने गरेको छु। आफैले पनि र आफैले गाउने पनि त्यसै गरेको छु भने चाहिँ मलाई 4 वर्ष भइसक्यो।
4 वर्ष। सुदूरपश्चिमेली नेपाली समाज भारतका केन्द्रीय उपाध्यक्ष दीपक खड्काजीसँग केही क्वेसन सोध्न चाहन्छु। सर, यो
पश्चिमलाई जो सुदूरपश्चिम भन्ने मूल नारा लिएका छौँ हामीले। प्रवासमा बसेर पनि सुदूरपश्चिमलाई के गर्न सकिन्छ र प्रवासमा बसेका छरिएका विभिन्न ठाउँमा छरिएर पुनः हाम्रा रोजगारको सिलसिलामा, व्यवसायको सिलसिलामा, पढाइको सिलसिलामा जुन हाम्रा सुदूरपश्चिमी दाजुभाइ दिदीबहिनी जुन हाम्रो रूपमा छरिएर बसेका छौँ, तिनीहरूलाई एकताबद्ध रूपमा लिन लागि हामीले यो समाज सङ्गठित गरेका हौँ। र लगायत सुदूरपश्चिमको लागि केही समृद्धिको लागि गर्न सकिन्छ कि सरकारसँग हातेमालो गर्न सकिन्छ कि र त्यहाँ भएका विभिन्न बाढी प्रकोपहरू, त्यहाँ भएका घटनाहरू, थिचोमिचो, प्रवासमा भएका विभिन्न किसिमका घटनाहरू जस्तै बलात्कार, नेपालबाट छोरी बेची ल्याएर यहाँ चेलीबेटी गर्ने, यहाँ काम गर्दा गर्दै सिलसिलामा यहाँका साहुहरूले हामी नेपाल सुदूरपश्चिमी दाजुभाइहरूलाई थिचोमिचो नहोस् र उहाँहरूलाई सुरक्षा कायम होस् र उहाँको मानव अधिकारको लागि हनन नहोस् भन्नको लागि हामीले यो सङ्गठन खडा गरेका हौँ। यो सङ्गठन गैर राजनीतिक र गैर नाफामूलक छ।
सर, यो कार्यक्रम तपाईँले राखेको छ, यसको मेन उद्देश्य के हो?
यस सङ्गठनको काम उद्देश्य आज हाम्रो सङ्गठन स्थापनाको 2 साल भयो। दोस्रो सालको वार्षिक उत्सवको लागि नै हामी यो अब वार्षिक उत्सवको लागि यो कार्यक्रम हामीले आज आयोजना गरेको हो।
धेरै धेरै धन्यवाद छ तपाईँलाई, नेपाली प्रतिको प्रेम देखेर धेरै खुसी लाग्यो। उपस्थित हुनुहुन्छ केन्द्रीय महासचिव मोहनवीर साउनजी अनि मुम्बई जिल्ला वरिष्ठ उपाध्यक्ष प्रेम खड्काजीसँग पनि केही क्वेसन सोध्न चाहन्छु। सर, यो जो कार्यक्रम राखेको छ यसबारेमा तपाईँको के विचार छ?
सर्वप्रथम बीजेपी नेपाली न्युज युट्युब च्यानललाई धेरै धेरै धन्यवाद। यहाँसम्म आइदिनु भयो, कार्यक्रमको हौसला बढाइदिनु भयो र चित पनि चिताउनु भयो, त्यसको लागि तपाईँहरू होल टिमलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। अब तपाईँहरूले सोध्नुभएको क्वेसन एकचोटि फेरि भन्नुहुन्छ।
यो कार्यक्रम जो तपाईँले राखेको छ यसबारेमा तपाईँको के विचार छ?
यो कार्यक्रम मेरो विचार भनेको अब हाम्रो समग्र हिसाबमा चाहिँ एउटै विचार छ, एउटै छातामुनि बसेका छौँ। यो सुदूरपश्चिमेली समाज भनेको एउटा प्लेटफर्म हो, हामीले प्लेटफर्म जस्तै बनाइरहेका छौँ। यो छातामुनि हामी धेरै छौँ, सुदूरपश्चिमको 9वटा जिल्लाहरू छन्। यसमा भइभरि आउने पीडा अघि नै हाम्रो केन्द्रीय उपाध्यक्षज्यूले भनिसक्नुभयो। त्यसपछि भइभरि आउने पीडाहरू र भइभरि आउने दुःख कष्टहरूलाई सहनशीलतासम्म पीडित असहाय अशक्तहरूलाई पनि हामीले सहयोग गर्ने र आगामी दिनहरूमा पनि हामीले यसै गरी जो जो पनि पीडामा परेका छन्, नेपाली चेलीहरू पीडामा परिरहेका छन्, त्यसको उद्धार गर्ने हेतुले हामीले यो सङ्गठनको स्थापना गरेका हौँ। र अहिले पनि यो 2 वर्षको अवधिमा पनि अहिले हामी सुदूरपश्चिमका विभिन्न रोजगारीको सिलसिलामा भारतभरि छरिएर बस्नुभएको छ। उनीहरूले चाहिँ अहिले कति पनि नडबकाइकन आफ्नो रोजगारीको एउटा नेपाली भएको हैसियतले, एउटा नेपाली गर्व भएको हैसियतले, गर्व म नेपाली भएकोमा गर्व गर्छु भन्ने हैसियतले चाहिँ काम गर्नुहोला र इमान्दारीको हिसाबमा आफ्नो निर्वाह पुरा गर्नुहोला। तपाईँहरू कति पनि नडराउनुहोला। हामी सुदूरपश्चिमलाई के तपाईँलाई के समस्या छ भने हामीलाई सम्पर्क गर्न सक्नुहुनेछ भन्न म चाहन्छु।
केन्द्रीय महासचिव मोहनवीर साउदजीको नेपाली प्रतिको प्रेम देखेर धेरै खुसी लाग्यो, त्यसको लागि तपाईँलाई धेरै धेरै धन्यवाद छ। सर, तपाईँको के विचार छ यो कार्यक्रम?
यो कार्यक्रम सुदूरपश्चिमेली समाजले दोस्रो वार्षिक उत्सव बनाएको छ, जसमा सुदूरपश्चिमेली दाजुभाइहरूलाई एक नयाँ खुलस्त जो फुललाई फुलाउने, एक फुललाई सुगन्ध सराउने, जो सुदूरपश्चिमेली समाज स्थापना भएको 2 वर्ष भएको र दोस्रो सबै सुदूरपश्चिमेली दाजुभाइहरूलाई एक जमघटे खुसियाली दिनको लागि यो कार्यक्रम आयोजना गरेको र सबै दाजुभाइहरूको कहाँ लुकी छुपी बसेका छन् भने आजको दिन एक महोत्सव जस्तै बनाउन खोजेको हौँ, जो जन्मोत्सव बनायौँ। त्यो चाहिँ सुदूरपश्चिमेली दाजुभाइहरू हामीहरू सब एकजुट बनेर जानुपर्छ, एक सामाजिक भावना मिलेर जानुपर्छ र प्रवासमा आएका समस्याहरूलाई हामीहरूले नै समाधान गरेर यो समाजलाई अगाडि र समृद्धि र सुदूरपश्चिमको लागि सुदूरपश्चिमेली बन्नको लागि समाज बनेको, त्यसैको लागि आजको कार्यक्रम।
धेरै धन्यवाद छ सर। तपाईँले मुम्बई जिल्ला वरिष्ठ उपाध्यक्ष प्रेम खड्काजीको नेपाली प्रतिको प्रेम देखेर एकदमै खुसी लाग्यो, त्यसैले तपाईँलाई पनि हृदयदेखि नै हार्दिक, सरी, हृदयदेखि नै धन्यवाद छ।
Bureau report, BGB TV Nepali, Matunga.